प्रभु, यो साललाई म तपाईको हातमा राख्दछु। यो नयाँ सालको लागि प्रभु तपाईलाई धन्यवाद। यो नयाँ दिनको लागि तपाईलाई धन्यवाद। यो वर्षको लागि प्रभु धन्यवाद। र यो वर्षलाई प्रभु म स्वागत गर्दछु र यो वर्षलाई प्रभु म तपाईको हातमा राख्दछु। बितेका वर्षको लागि पनि प्रभु तपाईलाई धन्यवाद। बितेका वर्षमा प्रभु तपाई हामी सँगै रहनुभयो, हामीलाई सुरक्षा दिनुभयो। वर्षौंभरिको जीवनमा प्रभु तपाई हाम्रो साथमा रहनुभयो, हामीलाई सुरक्षा दिनुभयो, हामीलाई आफ्नो छाया अनि छात्र मुनि राख्नुभयो। प्रभु धन्यवाद। बितेको वर्षमा जति पनि कार्यहरूमा जति पनि कामहरू गऱ्यौँ प्रभु, ती सबै काम र योजनाहरूमा प्रभु तपाई हाम्रो साथमा रहनुभयो। प्रभु धन्यवाद। बितेको वर्षमा प्रभु हामीलाई हाम्रो काममा, हाम्रो यात्रामा, हाम्रो हरेक योजनामा प्रभु तपाईँले हामीलाई सहायता र सुरक्षा दिनुभयो। प्रभु धन्यवाद। त्यसै गरी नै प्रभु यो साललाई, यो नयाँ वर्षलाई पनि प्रभु तपाईको हातमा राख्दछु। यो वर्षमा प्रभु तपाई हामी सँगै भएर सहयात्री गर्नुहुनेछ भनी पूर्ण आशा अनि विश्वास राख्दछु। प्रभु हामी तपाईसँग प्रभु बितेका वर्षमा प्रभु हामीबाट भएका सबै भुल गल्ती पापहरूको लागि प्रभु म क्षमा चाहन्छु। प्रभु हामीबाट भएका जानी जानी गरेका पाप भुल गल्ती अपराधको लागि प्रभु हामी साँच्चै दुखी छौँ र क्षमा चाहन्छु। प्रभु मैले गरेका हरेक पाप अपराध दुष्ट कामहरूलाई प्रभु आज म तपाईँको अगाडि क्षमा चाहन्छु। मैले प्रभु बितेको वर्षमा यदि प्रभु मबाट कसैले मन दुखाएको छ भनेदेखि प्रभु त्यो प्रत्येक मानिसलाई प्रभु तपाईँले क्षमा दिनुहोस्। प्रभु त्यो प्रत्येक जातिलाई प्रभु तपाईँले क्षमा दिनुहोस्। प्रभु मबाट भएका भुल गल्तीहरूको लागि प्रभु म क्षमा चाहन्छु। प्रभु मैले गरेको त्यो पाप त्यो भुल गल्तीहरूको लागि प्रभु म साँच्चै नै दुखी छु र म साँच्चै नै पापी छु, अयोग्य छु। प्रभु मैले गरेका प्रत्येक पाप अपराधको लागि प्रभु मलाई क्षमा दिनुहोस् प्रभु। अनि प्रभु यो वर्षमा प्रभु मबाट हुन सक्ने हरेक प्रकारका समस्या, बाधा, अवरोध, दुष्ट कामहरूदेखि प्रभु मलाई छुटकारा दिनुहोस् र मलाई अलग राख्नुहोस्। प्रभु यो वर्षमा प्रभु मलाई तपाईसँगै भएर प्रभु मलाई डोर्याउनुहोस्। तपाईँले मलाई आफ्नो छाया अनि छात्र मुनि राख्नुहोस् र डोर्याउनुहोस् प्रभु। अनि यो सालमा प्रभु जति पनि प्रभु यो साल प्रभु तपाईँले हाम्रो निम्ति दिनुभयो र हाम्रो निम्ति फेरि प्रभु आफ्नो जीवनमा नयाँ काम गर्नको लागि र नयाँ प्रभु अनि नयाँ काम गर्नको लागि र नयाँ नयाँ प्रभु अनि कुराहरू सिक्नको लागि तपाईँले फेरि हाम्रो जीवनमा एक वर्ष थपिदिनु भएको छ, 365 दिन थपिदिनु भएको छ। प्रभु धन्यवाद। आफ्नो यात्रालाई सफल बनाउनको लागि र आफ्नो सपनासम्म काम गर्नको लागि आज फेरि हाम्रो जीवनमा नयाँ दिन, नयाँ समय, नयाँ वर्ष थपिदिनु भयो। प्रभु धन्यवाद छ। वर्षौँभरिको सुरक्षाको लागि धन्यवाद। वर्षौँभरिको तपाईँको प्रेम र सहायता र सुरक्षा र वास्ताको लागि प्रभु धन्यवाद। यसै गरी नै प्रभु अनि यो साललाई पनि तपाईँको हातमा राख्दछौँ प्रभु। यो सालमा प्रभु जति पनि यात्रा गर्छौँ, जति पनि योजनाहरू हामी बनाएका छौँ, त्यो योजना हामी काम गर्छौँ प्रभु, त्यो योजनामा प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस् र हामीलाई सुरक्षा दिनुहोस् प्रभु। यो साललाई प्रभु तपाईँको हातमा राख्दछु। यो सालमा जति पनि मानिसहरूसँग भेट्नेछौँ त्यो प्रत्येक मानिसहरूलाई तपाईँले आशिष दिनुहोस्। जति पनि ठाउँहरूमा जान्छौँ प्रभु, ती ठाउँहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्। जति पनि प्रभु योजनाहरू प्रभु हामी साल सुरु गर्न जाँदैछौँ, लक्ष्यहरू कदमहरू हामी चल्न जाँदैछौँ प्रभु, र प्रत्येक योजना र कदमहरूमा प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु। अनि यसै गरी प्रार्थना छ प्रभु, यो वर्षलाई प्रभु एउटा आशिषको वर्ष बनाउनुहोस्। यो साललाई प्रभु आशिषमयको साल बनाउनुहोस्। यो सालमा प्रभु तपाईँको महिमा गर्ने साल बनाउनुहोस्। यो सालमा धेरै मानिसहरूले प्रभु तपाईँलाई चिन्न सकेको होस्, तपाईँको नाउँलाई पुकार्न सकेको होस् प्रभु। यो सालमा जति पनि मानिसहरू प्रभु नयाँ नयाँ प्रभु ठाउँहरूमा यात्रा गर्दैछन् प्रभु, ती प्रत्येक मानिसहरूको यात्रामा तपाईँलाई आशिष दिनुहोस् प्रभु। बितेको वर्षमा प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभयो, आफ्नो छाया अनि छात्र मुनि राख्नुभयो। वर्षौँभरिको जीवनमा प्रभु विभिन्न प्रकारका समस्या, बाधा, अडचनदेखि प्रभु हामीलाई छुट्याइकन प्रभु आजको दिनसम्म हामीलाई सुरक्षा र स्वास्थ्य अनि तन्दुरुस्त राख्नु भएको छ प्रभु, धन्यवाद। त्यसै गरी नै प्रभु यो सालमा पनि प्रभु तपाईँ हाम्रो साथमा रहनुहोस्, हामीलाई सुरक्षा दिनुहोस्, तपाईँ आफै मध्येस भइकन हामीलाई डोराउनुहोस् र हामीलाई सुरक्षा दिनुहोस् र तपाईँले हामीलाई गाइड गर्नुहोस् भनी प्रार्थना गर्दछु प्रभु। फेरि पनि सम्झिन चाहन्छु प्रभु, हामीबाट भएका भुल गल्ती र मबाट भएका प्रत्येक पाप अपराध क्षमाको लागि, अपराधको लागि प्रभु म क्षमा चाहन्छु। जुन जुन ठाउँहरू प्रभु मैले अशुद्ध तुल्याएको छु, जुन जुन जग्गा घर जुन सामान मबाट मैले अशुद्ध तुल्याएको छु प्रभु, त्यो सबै सार सामानहरूको लागि प्रभु म क्षमा चाहन्छु। मैले गरेको पाप र अपराधको लागि म साँच्चै नै दुःखी छु र पापी छु, मलाई क्षमा दिनुहोस् प्रभु। अब प्रभु मबाट यो पापहरू दोहोरिनुबाट, यो अशुद्ध कामहरू दोहोरिनुबाट प्रभु मलाई रोक्नुहोस्। अब प्रभु यो सालमा प्रभु मलाई अब नयाँ भइकन जिउनमा प्रभु तपाईँलाई सहायता गर्नुहोस्। यो सालमा प्रभु नयाँ तरिकाले र नयाँ किसिमले प्रभु मलाई डोराउनुहोस् र तपाईँले मलाई सुरक्षा दिनुहोस् र सहायता दिनुहोस् प्रभु। धन्यवाद छ। विगतमा भएका सबै भुल गल्ती पाप अपराधको लागि प्रभु म क्षमा चाहन्छु प्रभु। अनि यो सालदेखि प्रभु एउटा असल तरिकाले र नयाँ तरिकाले प्रभु तपाईँसँगै सहयात्री गर्नमा मलाई सहायता र सुरक्षा दिनुहोस् प्रभु। धन्यवाद छ बितेको वर्षको लागि। अनि यो साललाई पनि प्रभु धन्यवाद छ। अनि यो साललाई तपाईँको हातमा राख्छौँ र यो साललाई प्रभु एउटा आशिषमयको साल बनाउनुहोस्, एउटा प्रभु पवित्र आत्माले भरपूर्णको आशिषमयको साल बनाउनुहोस् भनी प्रार्थना चढाउँदै, सबै कुराको लागि प्रभु धन्यवाद चढाउँदै र यो साललाई स्वागत गर्दै, बितेको वर्षलाई विदाई गर्दै, यो साललाई स्वागत गर्दै र यो साललाई प्रभु तपाईँको हातमा राख्दै यो साललाई एउटा आशिषमयको साल बनाउनुहोस् भनी सबै कुराको लागि धन्यवाद चढाउँदै प्रभु यो साललाई तपाईँको हातमा राख्दछौँ। येशू तपाईँको नाउँमा, आमेन।